जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा, हाम्रो परमेश्वर हाम्रो दुर्बलतामा, हाम्रो सबलतामा, हामी भयभीत हुँदा, हामी खुसी हुँदा सधैँ हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई सधैँ सम्हाल्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामीलाई उहाँले सान्त्वना, ढाडस, बल, शक्ति र हिम्मत दिनुहुँदछ। जीवित परमेश्वरले आफ्ना जातिहरूलाई उहाँको जीविततामा डोर्याउनु भएको छ र त्यो उहाँको कृपा र निगाहमा हामी रमाएका छौँ अनि हामी साँच्चै गरिकन यो पृथ्वीमा यो जीवन जिउने मौका पाएका छौँ। यस्तो परमेश्वर जसले हामीलाई खोजेर भेट्टाउनु भएको छ, जसले हामीलाई उहाँसम्म खिच्नु भएको छ, उहाँको महिमा, आदर, भक्ति अनि प्रशंसा तपाईँ र मेरो जीवनबाट सधैँ हुनुपर्दछ। प्रिय परमेश्वरको जीवित वचन दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदले यसरी बताउँदछ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यस्तो लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। म फेरि पढ्नेछु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन, हालेलुया। हामी छोटो प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनमा अघि बढ्नेछौँ। परमेश्वर, सबैभन्दा महान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, तपाईमा सबै डरका आत्माहरू हराएर जाँदछन्, तपाईमा सबै शङ्काका आत्माहरू हराएर जाँदछन्, तपाईमा सबै दुविधाका आत्माहरू हराएर जाँदछन्, किनकि तपाईँ परमेश्वरले डरको आत्मा होइन, शङ्काको आत्मा होइन, तर तपाईँको आत्मामा हामीलाई राख्नुहुँदछ, जहाँ आशा छ, भरोसा छ, शक्ति, बल, प्रेम, सामर्थ्य, धैर्य छ। परमेश्वर अनि हामीलाई तपाईँ परमेश्वरले सधैँ बलियो बनाउनु भएको लागि धन्यवाद छ। यसगरी तपाईँ परमेश्वरको कृपामा खोलिएको वचनलाई हामी तपाईँको चरणमा राख्छौँ। तपाईँ परमेश्वर वचन बोल्नलाई सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्, सुन्नलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। यो समय तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। परमेश्वर, हाम्रो परमेश्वर जो सबैभन्दा माथि हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, यो कुरा तपाईँहरू मैले जहिले पनि बुझ्नुपर्छ। हाम्रो परमेश्वर अरूहरूले पुजेको, मानेको, आस्था राखेको देवी देवताहरू मध्येको एउटा हुनुहुन्छ भनिकन तपाईँहरू मैले बुझेका छौँ भने तपाईँहरू मैले गलत बुझेका छौँ। तर हाम्रो परमेश्वर सबै देवी देवतालाई पनि बनाउनु हुने, सबै देवी देवतामाथि पनि अधिकार गर्नुहुने, सबै देवहरूमाथि पनि राज्य गर्नुहुने, शासन गर्नुहुने परमेश्वर हुनुहुन्छ। अर्थात् हाम्रो परमेश्वरभन्दा माथि कोही छैन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरामाथि शासन गर्नुहुन्छ, उहाँले सबै कुरामाथि अधिकार गर्नुहुन्छ। शैतानले पनि उहाँसँग आइकन म के गरौँ भनिकन सोध्दछ। परमेश्वरको अनुमति बिना संसारको कुनै पनि कुरा हल्लिन सक्दैन। एउटा झिङ्गा अथवा मच्छर पनि चल्नको लागि, उब्जिनको लागि, बनिनको लागि त्यहाँ परमेश्वरको इच्छा छ। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। अनि यस्तो महान परमेश्वरले प्रियहरू तपाईँ र मलाई खोज्नु भएको छ, भेट्टाउनु भएको छ अनि रोज्नु भएको छ। अनि उहाँले हामीलाई अब उहाँ जस्तो सर्वशक्तिमान हुनुहुन्छ, जस्तो उहाँ सबैभन्दा माथि हुनुहुन्छ, जो चाहिँ सबै कुरालाई अधिकार गर्नुहुन्छ, अनि उहाँले तपाईँ र मलाई डरको आत्मा दिनुहुन्न भनिकन परमेश्वरको वचनले भन्छ। तपाईँ र म जीवन जिउँदैछौँ पृथ्वीमा, हाम्रा थुप्रै अवस्थान परिस्थितिहरू आउँछन् जहाँ हामी डराउँदछौँ, हामी भयभीत हुँदछौँ, हामी साँच्चै डरले हामी साँच्चै काम्दछौँ। डरको धेरै पटक हामी बन्धनमा पर्दछौँ। तर परमेश्वरले भन्नुहुन्छ यहाँ, परमेश्वरले तपाईँ र मलाई, आफ्ना मानिस जातिलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले डरको आत्मा तपाईँ र मलाई दिनुभएको छैन। उहाँको महिमामा जिउनको लागि, उहाँको साक्षी र गवाहीको जीवन जिउनको लागि तपाईँ र मलाई डरको आत्मा उहाँले दिनुभएको छैन। तर उहाँले कस्तो आत्मा दिनुभएको छ भन्दा, परमेश्वरले डरको आत्मा नभएर शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ अनि आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरको वचनले भन्दछ। परमेश्वरको वचनले भनेको कुरा, डरको आत्माको साटोमा शक्तिको आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि हामी मुखले भन्दाखेरि सजिलो छ, परमेश्वरले डरको आत्मा दिनुभएको छैन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनिकन भन्न सजिलो छ। हामीले मुखले यो उच्चारण गर्न सजिलो छ, हामीले यो भनी पठाउँछौँ, कण्ठस्थै पनि हुन सक्छ यो पद, परमेश्वरको यो वचन। तर के प्रियहरू, तपाईँ र मैले साँच्चै शक्तिको, प्रेमको र आत्मसंयमको आत्मा लिइकन हिँडेका छौँ? त्यो चाहिँ प्रश्न हो तपाईँ र मेरो जीवनमा। त्यो तपाईँ र मैले गर्नुपर्ने प्रश्न हो। त्यो तपाईँ र मैले गर्नुपर्ने मननको विषय हो। परमेश्वरको वचन तपाईँ र मैले मनन गर्नु पर्दछ। परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा जीवित हुनु पर्दछ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा काम गर्नु पर्दछ। अनि आज परमेश्वरको वचनले भन्दछ, उहाँले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन भनिकन हामी भन्ने, अनि शक्तिको, प्रेमको अनि आत्मसंयमको आत्मा दिनुभएको छ भन्ने, अनि पछि हामी डराएको डराएको डराए, जहिले पनि तुरतुर, डरले पुरै कापेको कापे, डर र शङ्का र भयको आत्माले जहिले पनि हामी बाँधिएर, जहाँ पनि शङ्का, जहाँ डर लाग्छ त्यहाँ अनिश्चितताका कुराहरू आउँछन्, जहाँ डर लाग्छ त्यहाँ भयका कुराहरू आउँछन्, त्यहाँ निराशा र हैरानीका कुरा आउँछन्। डरले कुनै पनि हामी माथि आत्मविश्वासका कुराहरू राख्दैन, त्यहाँनिर भरोसाको कुरा नै हुँदैन। जब डरको कुराहरू आउँछ अनि हामी सधैँ डराइरहन्छौँ। भन्न त हामी भन्छौँ परमेश्वरले डरको आत्मा दिनुभएको छैन, डरको आत्मा दिनुभएको छैन, प्रेमको आत्मा, शक्तिको आत्मा, संयमको आत्मा दिनुभएको छ भनिकन हामी भन्छौँ। तर हाम्रो जीवनमा डरले हामीलाई कायल पारेको हुन्छ। र यो डरको आत्मा नदिएर परमेश्वरले शक्तिको आत्मा भनेको छ नि यहाँनिर। यो शक्ति कहाँबाट आउँछ? अनि शक्तिको आत्मा चाहिँ के हो? शक्तिले कसरी काम गर्छ तपाईँ र ममा? यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। शक्तिको आत्मा, शक्तिको आत्मा भनेर त्यतिकै भन्दैमा तपाईँहरूमा एकदमै एकदमै शक्तिशाली भइकन तपाईँहरू मैले सबै कुरालाई लछार पछार गर्ने सिम्सन जस्तो शक्तिशाली हुने कुरा पनि होइन। तर त्यो शक्तिको आत्मा, त्यो शक्ति हामी कसरी प्राप्त गर्छौँ? कहाँ छ त्यो शक्तिको आत्मा? कुन चाहिँ कुरा हो त्यो शक्तिको आत्माको स्रोत र मूल कुरा भनिकन हामी तपाईँहरूमा बुझ्न आवश्यक छ। जब यहोशूको समय परमेश्वरले तोक्नुभयो, मोशाको आखिरी दिनपछि परमेश्वरले यहोशूलाई सबै इस्राएलीहरूलाई अगुवाई गर्नको लागि परमेश्वरले रोज्नुभयो, चुन्नुभयो, अभिषेक गर्नुभयो। अनि त्यहाँ परमेश्वरको वचनले भन्दछ यहोशूको पुस्तकमा, नडरा, निरुत्साहित नहो, खुबै साहसिलो र बलियो हो भनिकन परमेश्वरको वचनले भन्दछ। नडरा, शक्तिशाली हो भनिकन परमेश्वरको वचनले भन्दछ त्यहाँनिर। अनि परमेश्वर भन्नुहुन्छ, म तेरो साथमा छु, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु। परमेश्वरको वचनले भनेको कुरा त्यो हो। त्यसपछि यहोशूको पुस्तकमा अझ अर्को कुरा के पाउँछौँ भन्दाखेरि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले यसमाथि दिनरात मनन गर्नु अनि तैँले सफलता प्राप्त गर्नेछस्, तैँले विजय प्राप्त गर्नेछस्, तैँले जित्नेछस्, तैँले शक्ति प्राप्त गर्नेछस् भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ। प्यारो, मुखले तपाईँ र मैले डरको आत्मा होइन शक्तिको आत्मा छ भनिकन भने तापनि यदि तपाईँ र म त साँचो गरिकन तपाईँ र ममा भएको डरको आत्माको ठाउँमा शक्तिको आत्माले स्थान पाउनु हो भनेदेखिलाई, शक्तिको आत्मामा तपाईँ र म सजिनु हो अनि चल्नु हो भनेदेखिलाई तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, त्यो शक्तिको स्रोत चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको निगाह अनि परमेश्वरको कृपा अनि परमेश्वरको जीवित वचनले तपाईँ र मेरो जीवनमा स्थान पाउनु पर्दछ अनि काम गर्नु पर्दछ। परमेश्वरको वचनमा यहोशूको पुस्तकमा भनेको जस्तै यो व्यवस्थाको पुस्तक जीवित परमेश्वरको वचन तेरो ओठबाट नहटोस् भनिकन परमेश्वरले भन्नुभएको जस्तै तपाईँ र मेरो जीवनमा वचनले काम गर्नुपर्दछ। जहाँ परमेश्वरको वचनले काम गर्दछ त्यहाँ त्यो आफसे आफ स्वतः नै शक्तिको आत्मा त्यहाँ उत्पन्न हुँदछ। परमेश्वरको वचनमा क्रियाशीलता छ, जीवितता छ। परमेश्वरको वचनले काम गर्दछ। परमेश्वरको वचनले तपाईँ र मलाई हल्लाउँदछ। परमेश्वरको वचनले तपाईँ र मलाई हिम्मत, ढाडस र सबै किसिमको शक्तिको कुराहरू दिँदछ। तपाईँ र मलाई आवश्यकताको कुराहरू परमेश्वरको वचनले उपलब्ध गराउँदछ। अनि मात्र तपाईँ र म भन्न सक्छौँ परमेश्वरले डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ भनिकन। शक्तिको आत्मा, शक्तिको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। शक्तिको आत्मा चाहिँ परमेश्वरको आत्मा, त्यो एक परमेश्वरको उपस्थिति हो। अनि तपाईँ र मैले त्यो एक परमेश्वरको उपस्थिति बिना नै हामीले शक्तिको आत्मा, शक्तिको आत्मा भन्न सक्दैनौँ। हामी परमेश्वरलाई पर कुनामा राखेर, परमेश्वरको उपस्थितिमा नगएर, हामी परमेश्वरको उपस्थितिभन्दा पर बसेर परमेश्वरले मलाई प्रेमको आत्मा, के यो डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ भनिकन हामी त्यत्तिकै चिरचिराउन सक्दैनौँ। हामी त्यत्तिकै हामीले यसलाई फतफताउन सक्दैनौँ। उच्चारण गर्न सक्छौँ, यो भन्न सक्छौँ अनि अनावश्यक खालको घोषणा गर्न सक्छौँ हामीले, जुन कि त्यो घोषणामा कुनै पनि अर्थ छैन। तर यसलाई अर्थपूर्ण बनाउनु भनेदेखिलाई, वचनले काम गर्नु हो भनेदेखिलाई, यो शक्तिको आत्मा तपाईँ र ममा हुनु हो भनेदेखिलाई तपाईँ र म परमेश्वरको उपस्थितिमा जानु आवश्यक छ। परमेश्वरको जीवित वचन हाम्रो जीवनमा हामीले पालन गर्नु आवश्यक छ। अनि त्यहाँ शक्तिको आत्मा तपाईँ र मैले पाउँदछौँ। अनि तपाईँ र ममा भएका सबै डरका आत्माहरू, घिनलाग्दा कुराहरू, त्यो डर र शङ्काको आत्मा चाहिँ शैतानबाट आउँदछ। अनि त्यसले हाम्रो जीवनलाई तितो बनाउँदछ, त्यसले हाम्रो जीवनलाई खल्लो बनाउँदछ, त्यसले हाम्रो जीवनमा अशान्ति ल्याउँदछ। अनि त्यस्ता खालका आत्माहरू सबै हटेर जाँदछन् जब त्रिएक परमेश्वरको उपस्थिति अनि आत्माको अभिषेक हामी पाउँदछौँ, जब परमेश्वरको वचनमा हामी उभिँदछौँ, जब परमेश्वरको वचन तपाईँ र मेरो ओठ जिब्रोबाट हट्दैन, जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा गाडिँदछ, जब परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा काम गर्दछ, त्यहाँ स्वतः डरको आत्मा हटेर शक्तिको आत्मा, परमेश्वरको आत्मा तपाईँ र ममा त्यहाँनिर उभिएको, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा परमेश्वरको आत्माले काम गर्नुहुँदछ। अनि तपाईँ र म परमेश्वरको साक्षी र गवाहीको जीवन जिउँदछौँ। कुनै पनि कुराले छेक्दैन, कुनै पनि कुराले हामीलाई भयभीत पार्दैन। हालेलुया। अनि त्यसै गरिकन यहाँ परमेश्वरको वचनले भन्दछ शक्तिको आत्मापछि प्रेमको आत्मा। हालेलुया। प्रेमको आत्मा, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको वचनभरि त्यही कुरा गरेको छ। सुसमाचारको मूल सार पनि यही हो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिइहाल्नुभयो संसार बचाउनको लागि। संसारलाई प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। अनि त्यो प्रेमले आफ्नो एकलौटे पुत्रलाई पनि हामीलाई दिनबाट रोकेन। अनि त्यो प्रेमको आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। जहाँ प्रेमको कुरा आउँछ त्यहाँ सबै डरहरू हटेर जान्छ, शङ्का उपशङ्काहरू हटेर जान्छ। अनि परमेश्वरको त्यो प्रेमको आत्मा तपाईँ र ममा छ र तपाईँ र ममा हुनुपर्छ। अनि त्यो प्रेमको आत्मा पनि परमेश्वरकै आत्मा हो। अनि प्रेम गर्ने हृदय पनि परमेश्वरबाटै आउँछ, प्रेममा उभिने हृदय पनि परमेश्वरबाटै आउँछ। जबसम्म तपाईँ र ममा परमेश्वरको आत्मा हुनुहुन्न, जबसम्म तपाईँ र ममा परमेश्वरको वचनको आज्ञाकारिता छैन, त्यहाँ कहिले पनि प्रेमको आत्मा रहन सक्दैन। परमेश्वरको वचनले भन्छ, सबैभन्दा पहिले आफ्नो एकमात्र परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले अनि सारा शक्तिले प्रेम गर भनिकन परमेश्वरको वचनले भन्छ। अनि परमेश्वरको वचनले यो पनि भन्दछ कि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर।
प्रेम, परमेश्वरतर्फको प्रेम अनि आफ्नो छिमेकीतर्फको प्रेम। परमेश्वरको वचनमा त्यही कुरा बताएको छ। प्रभुले त्यही भन्नुभयो, महान आज्ञा चाहिँ पहिलो र दोस्रो महान आज्ञा यही हो भनिकन प्रभुले भन्नुभयो। अनि त्यो प्रेमको आत्मा तपाईँ र ममा हुनको लागि परमेश्वरको आत्मा हामीलाई चाहिन्छ। पवित्र आत्माको उपस्थिति, आत्माको प्रेरणाबाट लेखिएको वचनले तपाईँ र मेरो जीवनमा काम गर्नुपर्छ। जबसम्म परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा काम गर्दैन, तबसम्म तपाईँ र मैले हाम्रो एकमात्र परमेश्वरलाई हामी प्रेम गर्न सक्दैनौँ। हामी परमेश्वरलाई प्रेम त गर्छौँ, तर निष्खोट र निष्कलङ्क प्रेम हामी गर्न सक्दैनौँ। हामी परमेश्वरलाई पनि प्रेम गर्छौँ, रुपियाँ पैसालाई पनि प्रेम गर्छौँ, परमेश्वरलाई पनि प्रेम गर्छौँ, संसारका थोकहरूलाई पनि प्रेम गर्छौँ, परमेश्वरलाई पनि प्रेम गर्छौँ। अनि हामी संसारमा भएका सबै हाम्रा मान मर्यादाका कुराहरू, हाम्रा सबै किसिमका हाम्रा सबै हाम्रा जागिर पेसाका कुराहरू, अनि संसारमा भएका हाम्रा ख्यातिहरू अनि हाम्रो प्रसिद्धताका कुराहरूलाई पनि हामी प्रेम गर्छौँ, सँगसँगै प्रेम गर्छौँ। अझ भनौँ भने प्रभुलाई, परमेश्वरलाई तल राखेर अरू थोकलाई माथि राख्छौँ। अनि त्यो चाहिँ यहाँ गरेको प्रेमको कुरा होइन। पहिलो प्रेम जो चाहिँ परमेश्वरलाई गर्नुपर्दछ, अनि त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने कुरा परमेश्वरको वचनले भन्दछ। कसैले तिम्रो देब्रे गालामा चड्काउँछ भने अर्को गाला थापिदेऊ। तिम्रो छिमेकी जाडोले कठ्याङ्ग्रिएको छ भने कठै बिचरा मात्र नभन, तिम्रो ओढ्ने त्यही देऊ। त्यो चाहिँ प्रेमको कुरा हो प्रियहरू। असल सामरीको दृष्टान्त प्रभुले भन्नुभयो। मुखले मात्र प्रेम नगर भनेर प्रभुले भन्नुभयो। छिमेकी प्रतिको प्रेम, परमेश्वरको प्रतिको प्रेममा प्रभु भन्नुहुन्छ सारा हृदयले, सारा प्राण, सारा समझ र सारा शक्तिले प्रेम गर, अनि आफैलाई जस्तै छिमेकीलाई प्रेम गर। प्रेम यदि तपाईँ र ममा डरको आत्मा छैन भने अनि तपाईँ र ममा प्रेमको आत्मा छ भने तपाईँ र मेरो जीवन साँच्चै पहिला परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको प्रेमभन्दा माथि कुनै पनि कुरा हुँदैन। न त तपाईँको अभिभावक, न त तपाईँको श्रीमान श्रीमती, न त तपाईँको केटा साथी केटी साथी, न त तपाईँका नानीहरू, कोही पनि हुन सक्दैन। तपाईँ र मेरो जीवनको केन्द्र चाहिँ परमेश्वर हुनुहुन्छ। हामी धेरै पटक भन्छौँ, मेरो आमा नै, मेरो बुबा नै भगवान, परमेश्वरको म यतिखेर मान्छु, उहाँहरूलाई पुज्छु, आदर गर्छु। हामी धेरै पटक मूर्ति बनाउँछौँ, प्रतिमूर्ति बनाउँछौँ, थुप्रै कुराहरू जसलाई चाहिँ परमेश्वरभन्दा अझ बढी केन्द्रमा राख्दछौँ। प्रियहरू, परमेश्वरभन्दा बढीको कुनै पनि थोक, कुनै पनि कुरा केन्द्रमा हुँदैन जब परमेश्वरको प्रेमको आत्मा तपाईँ र ममा आउँछ। सधैँ तपाईँ र मेरो केन्द्र परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो प्रेमको केन्द्र परमेश्वर बन्नुहुँदछ। अनि परमेश्वरमा रहिकन, परमेश्वरको त्यो प्रेममा रहिकन, परमेश्वरप्रति त्यो प्रेममा रहिकन हामीले आफ्ना परिवारलाई, आफ्ना व्यक्तिगत जीवनलाई, आफन्तहरूलाई, सबै कुरालाई, हाम्रा जागिर पेसालाई, हाम्रा काम धन्दालाई, सबै कुरालाई हामी त्यहाँ राख्दछौँ, व्यवस्थित गर्न सक्दछौँ। अनि त्यो प्रेम चाहिँ परमेश्वरको प्रेमबाट, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको वचनको आज्ञाकारिताबाटै आउँछ। अनि हामी छिमेकीलाई प्रेम गर्ने कुरा पनि हामी गर्न सक्दछौँ। अनि यो कुरा एकदमै आवश्यकताको कुरा हो प्रियहरू। प्रभुले भन्नुहुन्छ, तिमीले दुई मालिकको सेवा गर्न सक्दैनौ, अनि तिमी दुईवटा डुङ्गामा खुट्टा राखेर यात्रा गर्न सक्दैनौ, तिमीलाई गाह्रो हुन्छ, तिमीलाई अप्ठ्यारो हुन्छ भनेर परमेश्वर भन्नुहुन्छ। अनि हामी भन्छौँ परमेश्वरले डरको आत्मा दिनुभएको छैन, परमेश्वरले प्रेमको आत्मा दिनुभएको छ भन्ने। भनेपछि हामी चाहिँ डरले तुरतुर काम्छौँ। अनि डरले तुरतुर कामेको कारणले गर्दाखेरि, डरले हामी भयभीत भएको कारणले गर्दाखेरि हामी संसारका थोकहरूलाई पनि हामी आदर गर्छौँ, संसारका थोकहरूसँग पनि हामी झुक्छौँ, किनभने डराउँछौँ नि त हामी त्यो कुरासँग। अनि परमेश्वरसँग पनि हामी डराएको जस्तो गर्छौँ। परमेश्वरको प्रेमको आत्माले हामीलाई सबै कुरामाथि विजयी हुनलाई, माथि उभिनलाई, सबै कुरालाई जुझ्दै, सबै परिस्थितिसँग सामना गर्दै अघि बढ्नलाई परमेश्वरको आत्मा, प्रेमको आत्माले हामीलाई चलाउँदछ, काम गर्दछ। हालेलुया। अनि प्रियहरू, आत्मसंयमको आत्मा यहाँ भनेको छ। आत्मसंयम, पवित्र आत्माको फल हेर्दै जाने हो भने त्यहाँनिर प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र आत्मसंयम भनिकन त्यहाँ लेखिएको छ। आत्मसंयम भन्ने कुरा पवित्र आत्माको फल हो। पवित्र आत्माको फल चाहिँ तब फल्दछ जब पवित्र आत्माको भरपूरिता तपाईँ र मेरो जीवनमा हुँदछ। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले रुखलाई त्यसको फलबाट चिन्नेछौ भनिकन परमेश्वरले भन्नुभयो। अन्जीरको रुखले अन्जीरको फल फलाउँछ, अम्बाको रुखले अम्बाको फलाउँदछ, नासपातीको रुखले नासपाती फलाउँदछ, स्याउको रुखमा जहिले पनि स्याउ फल्दछ, अनि अनारको रुखमा जहिले पनि अनार फल्दछ। प्रियहरू, नरिवलले जहिले पनि नरिवल फलाउँदछ, गहुँले जहिले पनि गहुँको फल दाना लगाउँदछ, मकैको बोटमा जहिले पनि मकै हुन्छ। अनि हामी जब मकैको बोट देख्दछौँ, मकैको फल देख्दछौँ, अनि हामी ओ यो त मकैको बोट रहेछ भनिकन हामी भन्छौँ। जब हामी स्याउ कुनै रुखमा बोटमा स्याउ देख्दछौँ, अनि त्यसपछि हामी भन्छौँ अँ यो चाहिँ स्याउ रहेछ भनिकन। अङ्गुर जब हामी टिप्छौँ त्यसपछि भन्छौँ अँ यो चाहिँ अङ्गुरको बुटो रहेछ भनिकन। अनि आत्मसंयम भन्ने कुरा पनि तपाईँ र मेरो जीवनमा तब मात्र हुँदछ जब पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुँदछ। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको उपस्थिति बिना तपाईँ र मेरो जीवनमा आत्मसंयम रहँदैन। तपाईँ र म जति पवित्र आत्माको कम भरपुरीमा रहन्छौँ अथवा पवित्र आत्माको भरपुरी तपाईँ र मेरो जीवनमा जति थोरै छ त्यति धेरै आत्मसंयम हामी हुन्छौँ। जति धेरै पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ त्यति धेरै तपाईँ र मेरो जीवनमा आत्मसंयम बढेर आउँछ। र थुप्रै कुरामा हामी आत्मसंयमी हुनुपर्छ, थुप्रै कुरामा हामी तपाईँ र म नियन्त्रित हुनुपर्छ। आफैलाई आफूलाई सम्हाल्ने कुराहरू, आफैमा नियन्त्रित हुने कुराहरू, अनि त्यो कुरा चाहिँ पवित्र आत्माको भरपुरी र पवित्र आत्माको प्रशस्तताबाट मात्र आउने कुरा हो। जबसम्म हामी आत्मामा भरिन सक्दैनौँ, जबसम्म हामी आत्मामा चल्न सक्दैनौँ, जबसम्म पवित्र आत्माको प्रेरणाबाट मिलेको यो वचनमा हामी भरपूर हुन सक्दैनौँ, तपाईँ र म जहिले पनि आत्मसंयमको अभावमा हुन्छौँ। अनि हामी झट्टै रिस गर्छौँ, हामी झट्टै व्यभिचारमा फसी पठाउँछौँ, हामी झट्टै काम वासनामा चली पठाउँछौँ, हामी झट्टै अरूको गिल्ला निन्दा गर्छौँ, हामी झट्टै अरूलाई हामीले मूर्तिहरूसँग हामी झुक्छौँ, झट्टै हामी अरू कुराहरूमा हामी झुकी पठाउँछौँ। किनभने आत्मसंयमको कमी हामीमा छ। किन आत्मसंयमको फल फलेको छैन? किनभने पवित्र आत्माको भरपूरी र उपस्थिति र पवित्र आत्माको अभिषेक, पवित्र आत्माको उत्प्रेरणा, पवित्र आत्माको प्रेरणाबाट लेखिएको जीवित परमेश्वरको वचन तपाईँ र ममा नभएपछि कसरी फल फल्न सक्छ? रुखबाट होइन तर फलबाट रुख चिनिन्छ। हालेलुया। फलबाट रुख चिनिन्छ। तपाईँ र मेरो जीवनमा कस्तो फल फल्दैछ त्यहाँबाट हामी चिनिन्छौँ कि हामीमा कुन कुराले काम गर्दैछ भनिकन। अनि यहाँनिर परमेश्वरले डरको आत्मा नदिएर आत्मसंयमको आत्मा दिनुहुन्छ भनिकन हामी भन्छौँ। तर यो आत्मसंयम के तपाईँ र ममा छ? के तपाईँ र मेरो जीवनमा साँच्चै आत्मसंयमको फल छ? पवित्र आत्माको फल आत्मसंयम छ? के हामी आत्मसंयमको साथमा जिएका छौँ? एसावको जीवनमा जब हामी हेर्छौँ भने एसावले एक छाक खानको लागि ज्येष्ठ अधिकार बेचिदियो। आत्मसंयमको कमी भएको कारणले गर्दा एकछिन त्यो भोकलाई टिक्न सक्नु पर्थ्यो, खप्न सक्नु पर्थ्यो, आत्मसंयमी हुन सक्नु पर्थ्यो। प्रियहरू, एसावमा त्यो कुरा भएन, गुमाइदियो आफ्नो ज्येष्ठ अधिकार। एक छाक भोजनमा आफ्नो ज्येष्ठ अधिकार गुमाएर सबै आशिष गुमाएपछि पछिबाट एसावले धुरु धुरु रोइकन पश्चाताप गर्यो, विलाप गर्यो भनिकन भनेको छ, तर काम लागेन। तपाईँ र मेरो जीवनमा तपाईँ र म सेल्फ कन्ट्रोल अथवा आत्मसंयमी हुनु एकदमै आवश्यक छ। तर प्रियहरू, हामी कति कमजोर छौँ, हामी दुर्बल छौँ, सधैँ हामीले यो स्वीकार गर्नुपर्छ। अनि हामी आत्मसंयमी हुँदैनौँ। हामीमा जब रिस आउने कुरा आउँछ हामी झनक्क रिसाइदिन्छौँ। जब तपाईँ र ममा कुनै कुराहरू आउँछन्, परीक्षाका कुराहरू आउँछन्, हामी फसिदिन्छौँ। प्रभु येशू जब 40 दिन 40 रातको उपवासपछि उजाड स्थानमा आत्माबाट डोर्याइनु भयो, अनि त्यसपछि त्यहाँनिर शैतानले आएर भन्दछ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। त्यहाँनिर दुईवटा कुरा विशेष चुनौतीको कुरा प्रभुको अगाडि आएको थियो। एउटा चाहिँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने शक्ति देखाउनुहोस् भन्ने कुरा त्यहाँ आएको थियो, जो चाहिँ प्रभु स्वयं परमेश्वर नै हुनुहुन्थ्यो अनि उहाँले त्यो कुरा गर्न सक्नुहुन्थ्यो।
अनि अर्को कुरा चाहिँ प्रभु एकदमै भोकाउनु भएको थियो। त्यो बेलामा प्रभुलाई रोटी चाहिएको थियो। अनि त्यो बेलामा यदि प्रभु येशू पवित्र आत्मामा आत्मसंयमी नहुनुभएको भए त्यहाँनिर प्रभुले यो कुरा घमण्ड गर्न सक्नुहुन्थ्यो, यो शैतानको अगाडि मैले देखाइदिनेछु आज कि म साँच्चै परमेश्वरको पुत्र हुँ भनिकन प्रभुले अनि त्यसपछि त्यो ढुङ्गालाई रोटी बनाएर त्यो शैतानलाई देखाउनुहुन्थ्यो। तर पवित्र आत्मामा डोर्याइनु भयो भनिकन त्यहाँ उजाड स्थानतर्फ भनिकन बताएको छ परमेश्वरको वचनले। परमेश्वरको वचनमा यो बताइएको छैन कि प्रभु आफ्नो मनपर्दी उजाड स्थानतर्फ जानुभयो, होइन। आत्माद्वारा प्रभु येशू उजाड स्थानतर्फ डोर्याइनु भयो। अनि आत्माको नियन्त्रणमा प्रभु येशू हुनुभएको कारणले गर्दा आत्माको फल प्रभु येशूमा त्यहाँनिर भयो, देखियो, फल फल्यो। प्रभु येशू आत्मसंयमी हुनुभयो। शैतानले जस्तो सुकै भने पनि प्रभु येशू एकदमै नम्र भइकन सम्हालिएर आत्मसंयमले नियन्त्रण गर्ने, सम्हाल्ने कुरा अनि नियन्त्रित हुने कुरा, त्यो कुरा चाहिँ आत्मसंयमभित्र पर्दछ। अनि आत्मसंयममा प्रभु रहनुभएको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, ए शैतान, तँलाई थाहा छैन यो कुरा कि मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्दछ भनिकन प्रभुले गजबको जवाफ दिनुभयो। आत्मसंयमी व्यक्तिले, आत्मसंयममा जिउने मानिसले, प्रभुको जनले, एउटा विश्वासीले जब आत्मसंयमको फलमा फल फलाउन थाल्दछ अनि आत्मसंयममा जिउन थाल्दछ, सबै परिस्थितिमा प्रभु येशू जस्तै भइकन होसियारीसँग सबै कदम चाल्दछ। हालेलुया। त्यसको लागि आत्माको अभिषेक चाहिन्छ प्रियहरू, आत्माको भरपुरी चाहिन्छ। परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। परमेश्वरको वचनले भन्छ, जब कलह मचिन्छ भने, कलह मचिनु भनेको चाहिँ सहरको पर्खाल भत्किनु जस्तो हो भनिकन परमेश्वरको वचन हितोपदेशको पुस्तकमा लेखिएको छ। अनि कुरा बढ्दै जाँदाखेरि बुद्धिमानले चाहिँ त्यसलाई त्यत्तिकै त्यो कलह रोकिदिन्छ भनिकन त्यहाँ वचन परमेश्वरको वचनमा भनेको छ। जब कलह त्यहाँनिर झगडा हुन थाल्दाखेरि, विवाद चर्किँदै जाँदाखेरि बुद्धिमान मानिसले, आत्मसंयमीले त्यो कुरालाई छोडिदिन्छ, चुप रहन्छ, ताकि त्यहाँनिर बढी विवाद नचर्कोस्, त्यहाँ कलह उत्पन्न नहोस्। कलह उत्पन्न हुनु भनेको, झगडा उत्पन्न हुनु भनेको सहर भत्किनु, पर्खाल भत्किएको सहर जस्तो हो। पर्खाल भत्किएको सहर असुरक्षित हुन्छ। अनि आत्मसंयमले प्रियहरू जहिले पनि हामीलाई त्यो कुरामा डोर्याउँछ। नत्र भने हामी आत्मसंयमको अभावमा छौँ भने एउटाले एउटा कुरा गर्दाखेरि हामीलाई 10वटा कुरा गर्नुपर्छ। एउटाले त यस्तो भन्दाखेरि हामीले त यस्तो भनिकन हामीले 20वटा कुरा भनिसक्नुपर्छ। यस्तो खालको कुरामा आत्मसंयमी हुनुको लागि आत्माले डोराइनुपर्छ प्रियहरू। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, तिमीहरूलाई परमेश्वरले डरको आत्मा होइन, तर परमेश्वरले शक्तिको आत्मा, प्रेमको आत्मा अनि आत्मसंयमको आत्मा दिनुभएको छ। अनि यो शक्ति, प्रेम र आत्मसंयम, यी सबै कुरा परमेश्वरको जीवित वचनसँग सम्बन्ध राख्दछ, परमेश्वरको जीवित वचनको आज्ञाकारितासँग सम्बन्ध राख्दछ, परमेश्वरको जीवित वचनमाथि मनन गर्ने अनि परमेश्वरको जीवित वचनमाथि जिउने कुरासँग सम्बन्ध राख्दछ, उहाँको उपस्थितिभित्र रमाउने कुराको यहाँ अर्थ राख्दछ, उहाँको उपस्थितिको नियन्त्रणमा रहने कुराले यहाँ अर्थ राख्दछ, आत्माको अभिषेकमा चल्ने कुराले यहाँ अर्थ राख्दछ। अनि जब प्रियहरू डरको आत्मा तपाईँ र मेरो जीवनबाट हटेर जान्छ, तपाईँ र म प्रभुमा भएर जिउन थाल्दछौँ। जिउँछौँ प्रभुको लागि, मर्छौँ हामी प्रभुको लागि। साक्षी र गवाही दिने कुरा तपाईँ मेरो जीवनबाट हुँदछ। ज्योति चम्किने कुरा तपाईँ मेरो जीवनबाट हुँदछ। सुकर्महरू तपाईँ मेरो जीवनबाट हुँदछन्। अनि स्वर्गमा हुनुहुने हाम्रा परमेश्वर जो जीवित हुनुहुन्छ, उहाँको महिमा संसारले, मानिसहरूले तपाईँ र ममा भएको देख्दछन्। अनि मानिसहरूले तपाईँ र मेरो जीवनलाई हेरिकन परमेश्वरको महिमा गर्दछन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँ र मेरो जीवनमा कुनै पनि डरका आत्मा छन् भने येशूको नाउँमा, उहाँको उपस्थितिमा, उहाँको वचनको भरपूरितामा, आत्माको अभिषेकमा अहिले नै हटेर गएर डरको आत्माको साटोमा शक्ति, प्रेम र आत्मसंयमको आत्मामा हामी जिउन सकेका हौँ। हालेलुया। परमेश्वरले आफ्नो महिमा लिनुभएको होस् अनि आशिष गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, सबै कुराको लागि धन्यवाद, धन्यवाद छ। डरको आत्मा हामीमा नरहेको होस्।
तपाईँको शक्ति, प्रेम र आत्मसंयमको आत्माले हामीलाई डोर्याउनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मामा डोर्याउनु भएको होस्। आमेन।